सबैलाई नमस्कार, साथै संग्रामी अभिवादन। विशेष आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको तर्फबाट आज तपाईहरुलाई केही सूचना सूचित गर्न चाहन्छु। हामीले 25 तारिक फेब्रुअरी 2026 का दिन श्रमिकहरूले न्याय पाउनुपर्छ, श्रमिकहरूले उहाँहरूको हक र अधिकार पाउनुपर्छ भनेर हामी कलकत्तातर्फ लागेका थियौँ। हामीले मिनिमम वेजको लागि भनेर हामीले एउटा न्यू सेक्रेटरिएट बिल्डिङको अगाडि हामीले एउटा धरना प्रदर्शन गरेको थियौँ कि श्रमिकहरूलाई एउटा मिनिमम वेज दिनुपर्छ र मिनिमम वेज स्ट्रक्चर लागू गर्नुपर्छ भनेर। साथै त्यसपछि लगत्तै हामीले श्रम मन्त्रीलाई भेटेर हामीले कठोरभन्दा कठोर शब्दमा उहाँलाई हामीले भन्यौँ कि श्रमिकहरूले न्याय पाउनुपर्ने हुन्छ र मिनिमम वेज स्ट्रक्चरमा तपाईहरुले जल्द से जल्द मिनिमम वेज लागू गर्नुपर्छ भनेर हामीले श्रम मन्त्रीमा भन्यौँ। त्यसै दिन 25 तारिक हामी फेरि गएको थियौँ टी बोर्ड अफ इन्डियाको अफिसमा। टी बोर्ड अफ इन्डियाको अफिसमा हामीले चेयरम्यान, टी बोर्ड अफ इन्डियाको चेयरम्यानलाई हामीले नोटिफाई गरेर हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको तर्फबाट हामीले 25 तारिक यो पत्र लेखेका थियौँ। हामीले त्यसमा के लेखेका थियौँ भनेर भन्नुपर्दाखेरि जुन 2021 र 22 को जुन बजेट एलोकेसनमा 1000 करोड जुन चिया श्रमिकहरूको लागि आसाम र बेंगलको लागि छुट्याइएको थियो, त्यसको चाहिँ आजको दिनमा प्रोसेस कहाँ पुग्यो भनेर चाहिँ हामीले 25 तारिकको ज्ञापनमा हामीले टी बोर्ड अफ इन्डियालाई सुम्पेका थियौँ। राउन्ड फिगरमा भन्नुपर्दाखेरि आसामले 600 करोड र साथै बंगालले 400 करोडको उपलब्धि भनेर चाहिँ 2021 र 22 को युनियन बजेट एलोकेसनमा भएको थियो। चिया श्रमिकहरूले त्यति पाउनुपर्छ, इन्डिभिजुअल श्रमिकहरूले एउटा सर्टेन अमाउन्ट पाउनुपर्छ भनेर चाहिँ हाम्रो त्यो माग थियो। र हेर्नुहोस्, इन्डियामा tea industry second largest industry हो, तैपनि हाम्रो श्रमिकहरूले अन्याय सहनु परिरहेको छ। कति दुःखको कुरा, तैपनि हाम्रो श्रमिकहरूले शोषण सहिरहनु परिरहेको छ। न्याय अहिलेसम्म पनि हाम्रो श्रमिकलाई जुन हिसाबमा न्याय पाउनु पर्ने हो त्यो न्यायको तलासीमा हाम्रो श्रमिकहरू दिनरात भौतारिरहनु परेको छ। र हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघ जुन इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा भातृ संगठन छ, त्यसले कठोरभन्दा कठोर हामीले एउटा हिजो अस्ति हामी 9 तारिक टी बोर्डमा, फेरि 9 तारिक हामी टी बोर्डमा गएर हामीले के अपिल गर्यौं भनेर भन्दाखेरि जल्द से जल्द तपाईहरुले त्यो वेलफेयर फन्ड रिलिज गर्नुपर्छ भनेर हामीले टु श्री पीयूष गोयलज्यू, Cabinet Minister of Commerce and Industry, साथै Shri Jitin Prasada, Honourable Minister of State for Commerce and Industry, उहाँलाई हामीले ज्ञापन दिएर, उहाँहरूलाई हामीले इन्ट्रोड्युस गरेर यसमा ज्ञापन दिएर कपी टु हामीले गरेको छौँ Chairman of Tea Board, Tea Board of India र Deputy Chairman of Tea Board of India लाई हामीले भेटेर नै हामीले ज्ञापन सुम्पेका छौँ कि जल्द से जल्द जुन त्यो राउन्ड फिगरको 400 करोड रुपियाँ थियो, जल्द से जल्द तपाईहरुले हाम्रो श्रमिकहरूको माझ पुगाउनै पर्छ। चाहे तपाईहरुले त्यसमा डिरेक्ट बेनिफिसियरी ट्रान्सफर गरौँ, चाहे तपाईहरुले जुनै पनि इन्स्टिट्युसनलाई तपाईहरुले साथमा लिएर त्यसलाई तपाईहरुले ट्रान्सफर गराउन् भनेर हामीले त्यसलाई एउटा ज्ञापन टी बोर्ड अफ इन्डियामा कलकत्तामा गएर 9 तारिकका दिन हामी 9 मार्च 2026 का दिन हामीले यो ज्ञापन चेयरम्यान र डेपुटी चेयरम्यानलाई गएर हामीले बुझाएको छौँ। र म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि हाम्रो श्रमिकहरूले हमेसा अन्याय, अत्याचार, एउटा शोषण जुन श्रमिकहरूलाई भइरहेको छ त्यसको उन्मुक्ति हुनुपर्छ र तपाईहरुले त्यो वेलफेयर स्किम जल्द से जल्द लागू गर्नुपर्छ, जल्द से जल्द। अनि हामीले टी बोर्डमा पत्राचार गर्यौं। हाम्रो हिजो खरसाङमा पनि गएर हाम्रो टोलीहरूले त्यहाँ ज्ञापनहरू बुझाउने कार्यक्रमहरू गर्नुभयो। र म यहाँ विशेष के आग्रह गर्न चाहन्छु भन्दाखेरि प्रत्येक वर्करले आफ्नो पीएफ अकाउन्टलाई जल्द से जल्द ब्याङ्कसँग लिङ्क गराइहाल्नुहोस्। प्रत्येक वर्करको पीएफ अकाउन्ट छिटोभन्दा छिटो ब्याङ्कसँग लिङ्क हुनुपर्छ। किन भन्दाखेरि यो फन्ड जुन आउँछ केन्द्र सरकारकोबाट, त्यो हाम्रो प्रत्येक वर्करहरूले, प्रत्येक गार्डनको वर्करहरूले पाउनुपर्छ भनेर हाम्रो जुन माग रहेको छ। र म यहाँबाट फेरि पनि म भन्न चाहन्छु, के सूचना दिन चाहन्छु भन्दाखेरि प्रत्येक वर्करले आफ्नो ब्याङ्क एकाउन्टसँग चाहिँ पीएफ अकाउन्टको लिङ्क गरेर बगानको बडाबाउ होस् चाहे पीएफ अफिसमा जुन म्यानेजमेन्टसँग होस् बातचित गरेर तपाईहरुले जल्द से जल्द आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ पीएफ अकाउन्टसँग लिङ्क गराउनुहोस्। अनि मात्रै यो सुविस्ता हाम्रो प्रत्येक वर्करको ब्याङ्कमा पुग्ने सम्भावना छ, ठुलो सम्भावना छ। त्यसलाई म आग्रह गर्न चाहन्छु कि प्रत्येक वर्कर यसमा जागरुक हुन्, प्रत्येक श्रमिकहरूले न्याय पाउन्। हेर्नुहोस्, केन्द्र सरकारले यो हामीले दिनुपर्छ भनेर हामीले ज्ञापनमा पनि हामीले लेखेको छौँ। किन भन्दाखेरि हामीले राज्य सरकारलाई मिनिमम वेज स्ट्रक्चर छिटोभन्दा छिटो हुनुपर्छ भनेर हामीले भनेको छौँ। र केन्द्र सरकारलाई जुन तपाईहरुले 21 र 22 को जुन युनियन बजेटमा जुन एलोकेसन फन्ड गर्नुभएको थियो त्यो छिटोभन्दा छिटो तपाईहरुले रिलिज गर्ने समय आएको छ। किन भन्दाखेरि अब बर्खा लाग्यो, बर्खामा हाम्रो श्रमिकहरूको घरको छानाहरू चुने होला, त्यसलाई फेर्नुपर्छ। किन भन्दाखेरि हेर्नुहोस्, यहाँ सास बास र कपासको कुरा छ। किन भन्दा यहाँ सास बास र कपासको कुराले गर्दाखेरि हामीले गएर ज्ञापनमा पनि लेखेको छौँ। किन भन्दा हाम्रो जुन अब बर्खा आयो, बर्खामा छानाहरू चुनेछ, त्यहाँदेखि शिक्षा व्यवस्था बगानमा राम्रो नभएको कारणले गर्दाखेरि हाम्रो श्रमिकहरूलाई बाध्यता छ प्राइभेट स्कुलमा पढाउनुको लागि आफ्नो नानीहरूलाई बाध्यता छ श्रमिकहरूलाई कि गुड एजुकेसन मेरो भावी पिँढीलाई मैले दिनुपर्छ भनेर प्राइभेट स्कुलमा उहाँहरूलाई बाध्यता छ त्यो पढाउनु पर्छ भनेर। त्यो पढाउनुको लागि वेजले मात्रै त पुग्दैन नि त। दिनको हाजिरी हामीले 220 रुपियाँ दिइरहेको छ, अनि उहाँहरूले सुँगुर बेच्नुपर्छ, गाईको दुध बेच्नुपर्छ, बाख्रा बेच्नुपर्छ, ऋण गरेर दिनुपर्छ। न्यू एडमिसनको सिजन बेला भइसक्यो, मार्च अप्रेलमा न्यू एडमिसन हुन्छ, अनि त्यसको लागि एउटा रकम आवश्यकता भएको कारणले गर्दाखेरि हाम्रो हिल तराई डुवर्सले सिधाभन्दा सिधा हामीले के आग्रह गर्छौँ केन्द्र सरकारलाई भन्दाखेरि जल्द से जल्द तपाईहरुले त्यो वेलफेयर स्किम प्रधानमन्त्री चिया श्रमिक योजनाद्वारा तपाईहरुले त्यो फन्ड रिलिज गरिदिनुहोस् भनेर हाम्रो ठुलो आवेदन छ। अनि हामीले हेऱ्यौँ, हिजो मात्रै आसाममा 30 रुपियाँ वेज बढाइएको छ। हेर्नुहोस्, हिजो मात्रै आसाममा 30 रुपियाँ वेज बढाइएको छ। अप्रेल 1 तारिक 2026 का दिनदेखि आसामको प्रत्येक वर्करहरूले रिभाइज्ड वेज फेरि पाउने स्थितिमा आसाम पुगेको छ। तर साथैमा हेर्नुहोस्, हाम्रो पश्चिम बङ्गालका चाय श्रमिकहरूको कस्तो अवस्था छ। पश्चिम बङ्गालका चाय श्रमिकहरूको हेर्नुहोस् कस्तो दृढ अवस्थामा हाम्रो श्रमिकहरू आफ्नो जीवनयापन गर्नु परिरहेको छ। अनि हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा भातृ सङ्गठन लगातार रूपमा श्रमिकहरूको न्यायको लागि, श्रमिकहरूको पक्षको लागि, श्रमिकहरूको उन्मुक्तिको लागि हामी दिन रात एक गरेर लडाइँ गरिरहेको छौँ। त्यति भन्दै म हजुरहरूलाई यहाँ विशेष गरी हाम्रो जति पनि श्रमिक आमा, श्रमिक बाबा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि बगानमा काम गर्दै हुनुहुन्छ, तपाईहरुले जल्द से जल्द आफ्नो पीएफ अकाउन्ट चाहिँ गएर ब्याङ्क अकाउन्टसँग लिङ्क गर्नुहोस्, केवाइसी गर्नुहोस् जल्द से जल्द। किन भन्दाखेरि जुन यो केन्द्र सरकारद्वारा जुन फन्ड आउने सम्भावनामा हाम्रो कुनै पनि, हाम्रो कोही श्रमिकहरू पनि छुट्टिनु हुँदैन। लुला, लङ्गडा, काना, फोडा, बैरा सबैले पाउनु पर्ने हुन्छ। किन भन्दाखेरि कसैलाई पनि यसमा डिस्क्रिमिनेट गर्ने चाहिँ म्यानेजमेन्ट पक्षले नगरोस् र प्रत्येक वर्करहरूले आफ्नो पीएफ अकाउन्ट चाहिँ छिटो भन्दा छिटो आफ्नो पीएफ अकाउन्ट आफ्नो ब्याङ्क अकाउन्टसँग लिङ्क गरियोस्, केवाइसी गरियोस्।
अनि हामीले जुन अपिल गरेको छौँ जुन एउटा सहुलियतको लागि, त्यो सहुलियत सबै प्रत्येक वर्करहरूले पाओस् भनेर हाम्रो त्यही नै श्रमिक पक्षलाई आग्रह छ। तपाईहरुले जल्द से जल्द यो काम प्रत्येक वर्करले पाउनु पर्ने हुन्छ, प्रत्येक वर्करले हाम्रो न्याय पाउनु पर्ने हुन्छ। त्यही नै हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको संकल्प छ, त्यही नै हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको संघर्ष हो। धेरै धेरै धन्यवाद।